हेलो हेलो नमस्ते मेरो सम्पूर्ण आदरणीय साथीहरू, तपाईहरु सम्पूर्णलाई म एकमुष्टमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यो अर्को एउटा नयाँ भिडियोमा। साथीहरू, सदाको झैँ यहाँहरूको माझ म फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र यहाँ सबैजना सन्चै होस् भन्ने म कामना गर्न चाहन्छु र म पनि सन्चै भएको कुरा मैले यहाँहरूलाई जानकारी गराइहालेँ। साथीहरू, म अब आज चाहिँ तपाईँहरूलाई यो निजगढभन्दा अलि माथि मोहडी भन्ने ठाउँमा चाहिँ बन्दै गरेको यो एक्जिट एरिया पनि भन्दो रहेछ यसलाई हैन, टनेल को विषयमा चाहिँ धेरै साथीहरूले मलाई जिज्ञासा राखिरहनु भएको थियो। त्यहाँको भिडियो बनाउनु न, त्यहाँको अपडेट दिनु न, त्यो एक्जिटमा कस्तो भइरहेछ, त्यो टनेलमा के के भइरहेछ, त्यसको बारेमा केही जानकारी दिनुहोस् न, भिडियो बनाएर बनाइदिनुहोस् न, अपडेट दिनुहोस् न भनेर भनिरहनु भएको भएको कारणले गर्दाखेरि म आज चाहिँ तपाईँहरूको लागि भए पनि अलिकति दुःख गरेर भए पनि तपाईँहरूलाई भिडियो दिउँ र त्यसको बारेमा जानकारी दिउँ, यो टनेलको बारेमा केही अपडेटहरू दिउँ भनेर म यहाँ आइसकेको छु। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला र भिडियो हेरेर भिडियो कस्तो लाग्छ, कस्तो लाग्यो, कस्तो छ, कस्तो भयो त्यसको बारेमा केही कमेन्टहरू गरिदिनु होला र भिडियोलाई लाइक सेयर पनि गर्न नभुल्नु होला। साथीहरू, मैले अघि पनि भने आज चाहिँ म यो बारा जिल्लाको निजगढको लालभन्दा अलि माथि मोहडी र मकवानपुर जिल्ला बकौट गाउँपालिकाको यो एकदम सङ्गम स्थल हो। यो चाहिँ लाग्छ मलाई बोर्डर एरिया हो र त्यो एरियामा चाहिँ एउटा यो फास्ट्यागको एउटा टनेल बन्दैछ, एक्जिट एरिया, एक्जिट र इन हुने एरिया बन्दैछ, यसलाई टनेल पनि भन्छ। यो ठाउँमा चाहिँ म ठ्याक्कै आइपुगेको छु र यहाँ कस्तो कस्तो काम भइरहेछ, के के भइरहेछ, कतिसम्म काम अघि बढिसकेको छ, त्यो बारेमा तपाईँहरूलाई केही जानकारीहरू यो भिडियो मार्फत दिनेछु। किनकि यहाँहरूले धेरै यसको चाहिँ चासो गरिरहनु भएको कारणले गर्दाखेरि, यो बारेमा जिज्ञासा राखिरहनु भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई यसको बारेमा जानकारी गराउन चाहन्छु। साथीहरू, स्वभावले यो फास्ट्याग नेपालको एउटा गौरवको राष्ट्रिय आयोजना हो र हामी सबै नेपालीहरूलाई, हामी जहाँ जहाँ छरेर रहनुभएका भए पनि हाम्रो नेपाली मन हो र हामी सम्पूर्ण नेपाली मनहरूलाई आफ्नो देशमा बन्दै गरेको एउटा राष्ट्रिय गौरवको आयोजनाको बारेमा चासो, जिज्ञासा र के कस्तो भइरहेको छ भनेर जान्न बुझ्न इच्छा हुनु एउटा स्वाभाविक कुरा हो। र त्यसैले पनि नजिक नजिक हुनुभएको साथीहरूले देखिरहनु भएको छ, अपडेटहरू हेरिरहनु भएको पनि छ। तर टाढा टाढा, विशेष गरेर देश विदेश टाढा टाढा बसिरहनुभएका साथीहरूले त यो विषयमा हेर्न पाउनु भएको छैन। त्यसैले पनि म तपाईँहरूलाई त्यसको बारेमा जानकारी दिनलाई आइसकेको छु। साथीहरू, तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, एउटा पिल्लर छ, यहाँ चाहिँ निजगढ 12 भनेर लेखेको छ, 12 लेखेको छ। अब यो सायद यसको केही सङ्केतहरू होला, त्यो सङ्केतको बारेमा चाहिँ मलाई ठ्याक्कै जानकारी छैन, यो केही सङ्केतहरू हो। मौसम, आजको मौसम चाहिँ अलि हल्का हल्का घाम लाग्ला लाग्ला जस्तो अवस्था छ र पूर्ण रूपमा घाम लागिसकेको अवस्था पनि होइन र अरू बेलाभन्दा अलिकति अलिकति, अरू बेला त यहाँनिर पुरै अँध्यारो नै हुन्थ्यो, हुस्सुहरू अनि तुषारहरू परिरहेको अवस्था हुन्थ्यो भने आज चाहिँ अरू बेलाभन्दा अलिकति हो कि भने जस्तो अलिकति उज्यालो अवस्थाहरू छ, मौसम चाहिँ त्यस्तो अवस्था छ। र तर हामी यो दृश्यमा देख्न सक्नुहुन्छ साथीहरूले, यहाँ चाहिँ ठुलो फराकिलो एउटा मैदान जस्तो ठाउँ देख्न सक्छौँ, खनेर बनाएको यो रोड हो होइन। यो चाहिँ अब टनेल एरिया भएको कारणले गर्दाखेरि यहाँ चाहिँ धेरै चाहिँ रोडहरू, अलि धेरै एरियाहरू, क्षेत्रफलहरू चाहिने भएको कारणले गर्दा यहाँनिर चाहिँ एकदम ठुलो रूपमा चाहिँ खनेको देख्न सक्छौँ हामी, एउटा ग्राउन्ड जस्तो, खेल मैदान जस्तो देख्न सक्छौँ। र के के छ यहाँको बारेमा तपाईँहरूलाई म सरस्वती जानकारी त म गराउने नै छु होइन। यहाँले भिडियो हेरेर धेरै कुरा थाहा पाउनु हुनेछ। मैले पहिला पनि भन्ने गरेको थिएँ, अब यो मेरो भिडियोमा चाहिँ यहाँको बारेमा पूर्ण डिटेल्स भन्दा पनि यहाँको चाहिँ प्राथमिक डिटेलहरू, यो यस्तो यति लम्बा, यति चौडा, यति मिटर, यति उचाइ, यो त्यो भन्ने डिटेल्सहरू चाहिँ मसँग छैन, मैले त्यो दिन सकिरहेको छैन यहाँहरूलाई। म त्यसमा क्षमा प्रार्थी पनि छौँ, किनभने त्यो डिटेलहरू दिनलाई चाहिँ अलि अध्ययन पनि गर्नुपर्ने हुन्छ होइन, अलिकति होमवर्क गर्नुपर्ने हुन्छ, त्यसको बारेमा केही धेरै जानकारीहरू लिनुपर्ने हुन्छ, अपडेट लिनुपर्ने हुन्छ र मैले अहिले अपडेटहरू लिन सक्ने, जानकारी लिन सक्ने सम्मको अलिकति वातावरण मिलिसकेको छैन। मैले मात्र ऱ्यान्डमली जे जे काम भइरहेको छ त्यो ठाउँमा प्रत्यक्ष रूपमा आफू पुगेर मैले देखेका, मेरो आँखाले देखेका, मेरो क्यामेराले खिचिएका कुराहरू यहाँहरूलाई देखाउने कोसिस गरेर प्रत्यक्ष रूपमा यहाँलाई देखाउने कोसिसहरू मात्रै मैले गरिरहेको छु। त्यो कारणले गर्दा मेरो भिडियोमा यो डिटेल्स होइन, प्राविधिक लागत इस्टिमेट कुराहरू, डिटेल कुराहरू चाहिँ मैले यहाँलाई दिन सकिरहेको अवस्था छैन र त्यो सम्भव भयो भने कोसिसहरू चाहिँ गर्ने नै छु। कोसिस त जारी राख्नुपर्छ भन्ने नै छ होइन। कोसिस बिना केही पनि सक्दैन, कोसिस गरे जे पनि हुन्छ भन्ने उखान पनि छ। म कोसिस गर्छु आगामी दिनहरूमा कतिसम्म सकिन्छ होइन, कोसिस चाहिँ गरेर आउँछु। तैपनि अहिलेलाई भने चाहिँ मैले तपाईँहरूलाई यसरी ऱ्यान्डमली के कस्तो काम भइरहेको छ, के के छ त्यहाँको वस्तुगत स्थिति, यो कुराहरूबाट पनि धेरै कुराहरू हामी बुझ्न सक्छौँ, देख्न सक्छौँ। त्यहाँको बारेमा, वस्तुगत स्थितिहरूको बारेमा हामी जान्न सक्छौँ। हाम्रो केही जिज्ञासाहरू मेटिन सक्छ होइन, केही इच्छाहरू हामीले के जान्न चाहेको कुराहरू हामी त्यहाँबाट जान्न सक्छौँ, सिक्न सक्छौँ, देख्न सक्छौँ। त्यो कारणले गर्दा पनि मैले तपाईँलाई प्रत्यक्ष रूपमा चाहिँ म फिल्डमा गएर भिडियोहरू बनाएर देखाइरहेको छु। साथीहरूले त्यही रूपमा लिनुहुनेछ होइन, त्यसरी नै यहाँहरूले बुझिदिनु हुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। साथीहरू, यो टनेल एरिया मैले अघि पनि भन्यो, बकाइ गाउँपालिकाको 6 नम्बर र 7 नम्बरको त्यो सङ्गम स्थल हो। खोला वारिपारि 6 र 7 पर्छ बकाइ खोला। त्यसै गरी यो 12 जिल्लाको चाहिँ लालभन्दा माथि मोहरीको यो दुईटाको ठ्याक्कै बोर्डर एरियामा चाहिँ एउटा टनेल बन्दैछ, फास्ट्यागको टनेल। त्यो टनेलको बारेमा मैले तपाईँलाई आज चाहिँ देखाइरहेको छु, त्यहाँको दृश्यहरू देखाइरहेको छु। क्यामेरामा कैद गरेर यहाँ ठुलो फैलाएको ठाउँ बनेको छ, ठुलो एरिया छ, जुन एरियामा चाहिँ यो टनेल बन्दैछ होइन। हामी देख्न सक्छौँ रोडभन्दा सामान्य अरू रोडहरूभन्दा यहाँ धेरै ठुलो चाहिँ हुन्छ, एउटा बल खेल्नै पुग्ने खालको एउटा फुटबल खेल मैदान जत्रै एरिया छ। त्यहाँनिर चाहिँ टनेलको कामहरू भइरहेको छ, काम यसरी भइरहेको छ। आजभन्दा एक महिना अगाडि एक महिना लगभग एक डेढ महिना अगाडि पनि म यहाँ आएको थिएँ र त्यो बेलामा चाहिँ यहाँनिर यस्तो थिएन, यहाँ खनिरहेको चाहिँ थियो, कामहरू भइरहेको चाहिँ थियो। तर अहिले चाहिँ यस्तो अवस्था देख्न सक्छौँ हामी। त्यहाँ बोर्डमा केही बोर्डहरू पनि देख्न सक्छौँ, त्यहाँ लेखिएको छ होइन, मोहरी टनेल भनेर, मोहरी टनेल एक्जिट भनेर लेखाएको छ होइन। अब यो चाहिँ एक्जिट र इन पनि हुनसक्छ यहाँबाट होला सायद। चाहिँ फास्ट्यागमा चाहिँ अब लोकलबाट चाहिँ यो बस पार्क टाइपको यो लोकलबाट छिर्दाखेरि चाहिँ यसरी छिर्ने, यहाँबाट छिर्ने मिल्ने, फास्ट्यागमा जहाँ पायो त्यहीँबाट छिर्ने मिल्दैन। अरू जस्तो हाम्रो गाउँमा जस्तो लोकल गाउँ जस्तो जहाँबाट पनि फुत्त फुत्त निस्केर छिर्ने मिल्दैन, ठाउँ ठाउँमा छिर्ने ठाउँ हुन्छ। जस्तै त्यो अन्तर्गतको यो पनि एउटा हो, जस्तै अब बुदुनेमा छ एउटा होइन, त्यस्तै अन्त लेन्डार साइडतिर होला कता कता छ त्यो कुरोहरू मलाई त्यति त उ छैन, एउटा बुदुनेमा थाहा छ। अनि यो एउटा मोहरीमा भइहाल्यो। त्यस्तो अवस्थाहरू छ। त्यही अनुसार कामहरू फटाफट भइरहेको हामी पाउन सक्छौँ साथीहरू। काम भइरहेछ। पक्कै पनि हामी सबै नेपाली मनहरूलाई यो फास्ट्याग बारेमा केही चासो जिज्ञासाहरू छ, यहाँहरूलाई म प्रत्यक्ष रूपमा यसरी नै भिडियो बनाएर म तपाईँहरूलाई सकेसम्म यो गाडी सर र पिच एकदम भइसकेर 4 लेनबाट सरर भइसकेर एकदम ठुलो हेभी गाडीहरू धेरै धेरै मालहरू बोकेर सरर हिँडेको पनि यहाँलाई म देखाउने कोसिस गर्छु। त्यो छिटै नै पुरा हुनेछ भन्ने पनि अपेक्षा गरौँ हामी होइन। अनि यो चाहिँ निजगढबाट काठमाडौँ चाहिँ लगभग लगभग 79 किलोमिटरको हाराहारी होइन, अन्दाजी अनुमानित ठ्याक्कै एक्ज्याक्ट होइन। र हामी 1 घन्टाको दूरीमा चाहिँ काठमाडौँ पुग्न सक्छौँ निजगढबाट। अहिले चाहिँ निजगढबाट काठमाडौँ चाहिँ पुग्नु त मालवाहक गाडीहरू जानु पऱ्यो भने भारी बोकेको गाडीहरू चाहिँ लगभग 12 घन्टा चाहिँ लाग्छ। मुग्लिन हुँदै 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 बिस्तारै होइन उकालोमा गर्दै जाँदाखेरि यो चाहिँ एकदम सर्टकट, उकालो पनि नहुने र यस्तो मालवाहक गाडीहरू नै हिँड्नलाई बनाएको डिजाइनले बनाएको कारणले गर्दाखेरि यो चाहिँ अहिले चाहिँ निजगढबाट चाहिँ 1 घन्टामा काठमाडौँ पुग्ने सक्ने आकलन छ। त्यो कारणले गर्दाखेरि पनि यो यसको महत्त्व धेरै छ। यो बाटो बन्ने बित्तिकै हामी प्रत्यक्ष अप्रत्यक्षमा धेरै सुविधा लिन सक्छौँ यो बाटोबाट होइन। त्यो कारणले गर्दा पनि यो एकदम महत्त्वपूर्ण बाटो हो, राष्ट्रिय गौरवको आधार हो, नेपालको शान हो, नेपालको इज्जत पनि हो। त्यो कारणले गर्दा यहाँ सम्पूर्ण मेरा साथीहरूले धेरै चासोहरू दिइरहनु भएको छ यो विषयमा। त्यसको जानकारी चाहिँ म यहाँहरूलाई ब्याक टु ब्याक गराउँदै आइरहेको छु। यो सन्दर्भमा आज म यो मोहरी एरियामा आइपुगेको छु। यहाँ तपाईँले बोर्ड पनि देख्न सक्नुहुन्छ होइन, त्यो ब्यानरमा के लेखेको छ तपाईँले पढ्न सक्नुहुन्छ होइन। पोली मोहरी टनेल एक्जिट भनेर लेखेको छ, तल चाहिँ चङ्डा चङ्डा चगडा भनेर लेखेको छ। यसरी यो ब्यानरहरू पनि हामी हेर्न सक्छौँ होइन। यहाँनिर चाहिँ एक्जिट एरिया छ। अब यो बन्दैछ, छिटै नै बन्छ, छिटै नै बन्छ भन्ने हामी अपेक्षा गरौँ, बनोस् भन्ने कामना पनि गरौँ। काम जमाना भइरहेको छ साथीहरू। यस्तो साथीहरू, मैले तपाईँलाई आज यो विषयमा केही जानकारी गराएँ। पक्कै पनि यहाँहरूले यो भिडियो हेरेर धेरै कुराहरू आफ्नो मनमा भएको जिज्ञासालाई मेटाउनु भयो होला। यहाँले अपेक्षा गर्नुभएको के कस्तो बाटो बन्दैछ, एक्जिट एरिया के छ, अनि धेरै साथीहरू जिज्ञासा राख्नुभएको थियो, यहाँको जिज्ञासालाई पनि पुरा भयो होला भन्ने अपेक्षा गरेको छु। किनभने यो खालको कामहरू चाहिँ यति हुँदैछ, मैले तपाईँलाई देखाएँ जस्ता तस्तै भिडियो मार्फत। पक्कै पनि साथ तपाईँहरूको जिज्ञासाहरू केही हदसम्म पुरा हुनुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। साथीहरू, यस्तै यस्तै भिडियोहरू लिएर फेरि तपाईँहरू माझमा पछिल्लो भिडियोहरूमा आउने नै छु। र त्यसैले त्यसको लागि चाहिँ यहाँहरू सबैजनाले यदि च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई कस्तो लाग्यो भिडियो लाइक कमेन्ट सेयर त पक्कै पनि यहाँले गर्नुहुने नै छ भन्ने अपेक्षा गरेको छु। र फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ अपडेटहरू लिएर यहाँको माझमा आउने नै छु, आउने बाचा गर्दै अहिलेलाई भने म यो पछिल्लो यो टनेल सम्बन्धी धेरै साथीहरूले राख्नुभएको जिज्ञासा टनेल सम्बन्धी लेटेस्ट अपडेट भिडियोबाट चाहिँ यहाँहरूको माझमा म अहिलेलाई भने फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, लस्सो फ्याफुल्ला झोर्ले, टाटा बाई बाई है त साथीहरू। सबैजना आरामसँग रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। हस् त, बाई बाई।